जीवन खानेकुरा भन्दा र शरीरका लुगाफाटा भन्दा उत्तम होइन र? होइन, के यो वचनमा लेखिएको छ कि के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र भन्नुभएको छ, होइन? के हामी यो जान्दैनौँ र? हाम्रो लुगाभन्दा सस्तो हाम्रो शरीर हो र? के हामीले यो जान्दैनौँ र? जीवन खानेकुरा भन्दा सस्तो हो र? हामीले खाएको कुरा भन्दा पनि जीवन सस्तो हो र? तर हामी के गर्छौँ, हाम्रो जीवनभन्दा पनि अझ महँगो हामीले खानेकुराहरूलाई सोच्छौँ, चिजवस्तुहरूलाई सोच्छौँ। तर पिताले भन्नुभएको छ, संसारका सबै यावतभन्दा महँगो कुरा केही हो भने मेरो लागि तिमी हौ, किनकि मैले सृष्टि गर्नु साथै तिम्रो शरीर भनेको म बस्ने घर हो, मैले चलाउने त्यो स्थान हो, मेरोद्वारा तिमी सृष्टि हो भने तिमीले मेरोद्वारा सोच कि तिम्रो जीवन खानेकुराभन्दा सस्तो होइन, संसारको कुराहरूभन्दा तिमी सस्तो छैनौ, तिमी त्यो सबै कुराभन्दा अमूल्य छौ। तिमीलाई कुनै मूल्यले पनि किन्नै सकिँदैन, किनकि तिमीलाई त्यो स्वरूप म आफैले बनाएको छु, त्यो स्थान म आफैले दिएको छु। तिमी यो ठान्छौ कि तिमीभन्दा पनि सस्तो, तिमीभन्दा पनि महँगो बाहिरको कुरा हो र? नै, तिमीभन्दा अमूल्य मेरो लागि अरू केही कुरा छैन। तिमीले आफ्नो शरीरभन्दा पनि महँगो कपडा सोच्छौ र? नै, त्योभन्दा पनि महँगो तिम्रो शरीर छ, किनकि म तिम्रो सङ्गमा छु, किनकि म तिम्रो अङ्गमा छु र तिमी अमूल्य छौ। संसारको यावत कुराहरूभन्दा तिमी अमूल्य छौ। यसकारण मैले संसारको सबै कुरादेखि माथि तिमीलाई स्थान दिएको छु। अब तिमीले आफ्नो स्थान चिन्न सक्दैनौ र? तिमीले आफ्नो स्थानलाई बिर्सिन्छौ र? तिमी कहाँ छौ त्यो कुरा तिमीलाई याद छ र? भनेर पिता भन्नुहुन्छ, होइन? त्यस्तै गरी हामीले हाम्रो शरीर संसारको कुनै पनि लुगाफाटोभन्दा महँगो भन्ने सोच्छौँ भने हामीलाई त्यो शरीर बनाउनेवाला पिताले पनि भन्नुभएको छ, संसारको यावत कुराहरूभन्दा तिमी धेरै माथि छौ, अमूल्य छौ। यसकारण आफ्नो अमूल्य समय पनि बर्बाद नष्ट कहीँ गर्दै।